छैन नि मलाई। मनले धनी भएर के गर्नु, धनले धनी छैन। यो वरिपरि बसेको मित्रहरूले चाहिँ चुरोट पिएर प्रदूषण गरेर चुरोट पिएर। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ मेरो र मेरो बहिनीको छुट्टी हो, तर हाम्रो बहिनी चाहिँ मेरो यो भ्लगमा नआउने रे, त्यही भएर यसलाई चाहिँ मैले क्यामराम्यानको लागि लिएर आएको छु। क्यामराम्यान होइन, क्यामेरा गर्ल। अनि आज चाहिँ मेरो टाउको दुखिरहेछ, लास्टै टाउको दुखिरहेछ। अनि यहाँनिर मसाज गर्ने एउटा मेसिन छ, अनि त्यही मसाज, यहाँ नाइट मार्केटमा मसाज गर्ने मेसिन छ, अनि त्यही जानु लागेको है। अनि यो चाहिँ यता चाहिँ यस्तो जाँड रक्सी खाने ठाउँ, डेटिङ बस्ने ठाउँ, बेला बेलामा एक्सर्साइज गर्ने ठाउँ पनि हो यो। यहाँ चाहिँ ग्याङ ग्याङ मिलेर कसको बुढाबुढी बसेको होला यो। मैले यसरी भिडियो बनाइदिएछ, पक्कै पनि मैले गाली खान्छ, मलाई नै हेरिरहेको छ यिनीहरूले। त्यत म तेरो बनाएको लाग्यो, माकी आँख मलाई घरिघरि हेर्छ त बा। यो नेपाली नै हो, मलाई हेर्ने। कुन चाहिँसँग बसेछ यहाँनिर, कुन चाहिँसँग बसेछ। मैले क्यामेरा अन गरेको त मलाई त नन स्टप हेर्छ बा। आफ्नो बुढाबुढी हो भन्दै अफकोर्स हेर्नु पनि जरुरी नै छैन नि मलाई। मैले क्यामेरा यता राख्ने बित्तिकै हाम्रो बहिनी चाहिँ अगाडि गयो क्या, त्यसलाई क्यामेरामा आउनु छैन अरे, किनभने त्यो ड्युटीबाट आएको नि त, अनि त्यसलाई टाइट भएको, अनि थकाइ लागिरहेको, त्यसलाई थकाइ लागिरहेको, त्यही भएर त्यसलाई आउनु मन छैन अरे, त्यही भएर चाहिँ त्यो नआउने रे। मेरो चाहिँ आज अस्ति सन्डे नाइट मार्केट, अस्ति मेरो चाहिँ सन्डे छुट्टी भएन, अनि आज ट्युसडे छुट्टी भएको थियो, अनि त्यही भएर आज ट्युसडे म ड्युटी गएन। अनि चरा त्यही भएर म चाहिँ अलिकति फ्रेस त फ्रेसै छु ड्युटी नगएको भएर।
जुत्ताहरू पनि राखेको रहेछ त्यहाँ बेच्न जुत्ता। सु रे। ओहो, कपडा कस्तो राम्रो राम्रो है।
यहाँ चाहिँ सबैहरू कपडा ब्रान्ड पाउँछ कि, कपडा ब्रान्डहरू पाउँछ। यो चाहिँ नाइट मार्केट हो नि त। अब को को दुबईमा छ त्योहरूलाई त नाइट मार्केट थाहा नै छ। यहाँ भन्दा नि त्यहाँ ठुलो छ।
त्यो फ्लावर मलाई मन पऱ्यो कि मोमो बेच्न राखेको रहेछ नि भर्खरै यति धेरै खाएर। ओ बबाल, यो व्हाइटवाला फुल हेर्न कस्तो राम्रो सजाएको कि।
अहिले गाई आउँछ।
श्रेय, मलाई यो मन पऱ्यो कि फुल हेर्न।
म 11 बजी आउँछु नि यहाँनिर। ए फुल यहाँ सबै आउँछ।
कति राम्रो। यो वाला चाहिँ घरमा सजाउनलाई मजा लाग्यो।
यहाँ आउँछ नि सन्जय 11 बजे सधैँ।
लङ ड्रेस हेर त यहाँ बच्चालाई हो नि। अस्ति सोभेर लगेको थिएँ नि। बाबु येल्लो मन पर्यो मलाई, तर कस्तो दामी दामी भाइ।
त्यहाँ अस्ति नै त्यो खान्थेँ।
कस्तो राम्रो ब्लस के लिनु?
तर अर्को कुरा भन्ला मैले, योहरू कस्मेटिक आइटमहरू चाहिँ हामीले युजली किन्दैन, किनभने हामीले मेकअप गर्दैन।
मोइस्चराइजर लिनु हो।
मोइस्चराइजर मात्रै हो किन्ने, अनि सनस्क्रिन मात्रै हो नि किन्ने।
नुनमा सेल लागेर चाहिँ झन् 146बाट 180 पो पुऱ्याइदियो। ए बेडसिटहरू,
बेडसिटहरू चाहिँ राम्रो राम्रो पाउँछ, तर नेपाल लाने हो भने चाहिँ ए 30 रुपियाँ, तर 30 रुपियाँ भनेको 900 कति हो, 1000
होला। ए त जुत्ता हेर्न कति राम्रो जुत्ता, ब्याग।
किनेर पठाउनु त, किनेर पठाउनु त, किन्ने त हेर बेडसिट।
किन्नु मन छ भने किन्नु, धनीमनी मान्छे किन्नुहोस्।
मनले धनी भएर के गर्नु, धनले धनी छैन। क्यामेरा ब्याक गर्ने बित्तिकै हाम्रो बहिनी लुकिहाल्छ। अनि म चाहिँ फ्रेसै छु, तर मेरो चाहिँ दिनभरि सुत्दा भएर चाहिँ टाउको लास्ट दुख्यो कि, त्यही भएर कान्छी यता हेर कति राम्रो।
लुगाहरू पस्ने हो यहाँ, तर यहाँ कस्तो राम्रो राम्रो उयो पाउँछ, के भन्छ अरे, कपी ब्रान्डको उहरू, मैले भन्न बिर्सेँ, ब्यागहरू, यो सबै कपी ब्रान्डको ब्यागहरू, एभ्रिथिङ, चस्मा, एभ्रिथिङ कपी ब्रान्ड, कपी ब्रान्डको पाउँछ। अहिले मसाज गरेर एकचोटि छिर्ने त कस्तो राम्रो छ। ओ देख्यौ, ओ देख्यो।
Chanel.
Chanel.
I have Louis Vuitton.
Copy?
Yeah.
Copy na?
Check. Yeah, copy na. You want original?
No, no.
Expensive, sister.
No. First I'll go for, I'll take massage, okay?
Okay.
I have headache and then I'll come back.
You have a headache?
Yeah. I don't know. Yeah. गएँ म अब मसाज गर्नलाई। हामी चाहिँ यहाँनिर मसाज गर्न आएको, तर छवटाको छवटै फुल रहेछ। के गरेर बस्ने त अब यसरी वेटिङमा बस्नु भन्दा के?
मलाई मन परेन है।
ए, यहाँको यो चाहिँ यो नाइट मार्केट चाहिँ जहाँनिर हाम्रो घरको पछाडिको नाइट मार्केट त्यो चाहिँ सानो छ होइन, अनि त्यसपछि यहाँनिर अलिकति अगाडि, यहाँ अलिकति अगाडि छ, त्यहाँको कत्रो ठुलो छ नाइट मार्केट त्यहाँको।
त्योभन्दा ठुलो उता युनियन।
अँ, तर यो चाहिँ हाम्रो घरकै पछाडि हो नि त, हाम्रो चाहिँ यो यहाँको पछाडि हो नि त, अनि घरकै पछाडि भएर यहीँ आएको। तर आज चाहिँ बिजी रहेछ कि यहाँनिर मसाज गर्ने ठाउँ। गर्जियस। वाउ। ए, बाजे पनि आइरहेछ, तरकारी बेच्ने बाजे।
पनि गर्नुपर्ने रहेछ। हटाइसक्यो है। टाउकोमा। मान्छेले गरेको ठिक छ कि यसले गरेको ठिक छ? एउटा किन्न त, घरिघरि 10 दिरम तिरेर आउनु।
मैले चाहिँ मसाज गरेर भ्यायो, अनि बहिनीलाई गर भनेको बहिनी नगर्ने रे, बहिनी नगर्ने रे। अब त्यही भएर सुत्ने बेलामा एक एक कप चाय पिएर जानु पर्यो। ओके, यहीँ हो क्या अरे चाय चाहिँ। अहिले भर्खरै मासु भात खाएर आएको। मैले चाहिँ के भने कान्छीलाई मसाज गर भने मसाज नगर्ने रे। अनि त्यसपछि चिया पिउँ भनेको चाहिँ ल अरे। अनि अहिले चाहिँ समोसा चाहियो अरे। त्यो मासु भात खाएको के फाइदा भयो त?
मासु भात खायो त मासु भात स्वाद हुन्छ।
यो चिकन समोसा होइन।
हो र?
Hi, this is chicken samosa. Small one.
ए,
कति छ? How much for one piece?
1 dirham, two pieces.
1 dirham, two pieces. Okay. Two chai and this is two pieces.
1 dirham.
Chia, cheers. Cheers. अब चाय पिउने। ठिकै छ, त्यस्तो मिठो मिठो रहेन चाहिँ चिया। म त्यो बाटो स्टेसनको जस्तो मिठो रहेनछ। यो साइड चाहिँ हाम्रो बिल्डिङको पछाडि हो, तैपनि हामी कहिले पनि आएर चाहिँ यहाँ चिया चाहिँ पिएको छैन कि हामीले है, किनभने यहाँनिर सफ्रोन हालेको रहेनछ कि, त्यहाँनिर चाहिँ सफ्रोन हालेको हुन्थ्यो नि त चियामा, त्यो भएर त्यहाँ मिठो थियो। त्यस्तो मिठो छैन, ठिकै छ, नर्मलै छ, तर त्यहाँको चाहिँ लास्ट मिठो थियो चिया। यहीँ बसेर चिया पिउने सोचमा थिएँ होइन साथीहरू, तर जानु पर्यो, किनभने यो वरिपरि बसेको मित्रहरूले चाहिँ चुरोट पिएर प्रदूषण गर्यो क्या, चुरोट पिएर गनायो, गनायो। त्यही भएर चाहिँ हामी चाहिँ सास फेर्नलाई अलिक गाह्रो भएर हिँडियो आफ्नै रुममा। रुमसम्म चिया बोकेर आउने हामी दुईजना रुमसम्म चिया, किन भन्दाखेरि त्यहाँनिर चिया पिउने भनेको थियो हामीले चाहिँ। त्यहाँ चाहिँ कति धेरै मान्छेहरू के भन्छ अरे चुरोट पिएर बस्दो रहेछ क्या, अनि त्यो चुरोट त हामीले पिउँदैन, त्यही भएको भएर हामी चाहिँ रुममै चिया बोकेर आएँ। यो मेरो चाय, बहिनीको चाय, सरी बहिनीको चाहिँ यहाँनिर, मेरो यहाँनिर। ल गाइस, बाई बाई, अब नेक्स्ट भ्लगमा आउँला, बाई बाई।